नमस्कार। लोकसेवाको तयारी गर्ने क्रममा एउटा राम्रो प्रष्ट योजनाको खोजीमा हुनुहुन्छ होला है? ल, आज हामी एउटा यस्तो संरचनाको बारेमा कुरा गरौँ जसले यो तयारीलाई एउटा सही बाटो देखाउन सक्छ।
सबैभन्दा पहिले त्यो एउटा प्रश्न जसले लोकसेवा तयारी गर्ने लगभग सबैलाई सताउँछ, दिनमा कति घण्टा पढ्ने? 10 घण्टा, 12 कि 16 घण्टा? आखिर कति? आउनुहोस्, आज यसैको गहिराईमा पुगेर वास्तविक जवाफ खोज्ने प्रयास गरौँ।
अब हेर्नुहोस्, यसको जवाफ कुनै जादुई नम्बरमा छैन। 10 घण्टा पढ्दैमा पास भइन्छ भन्ने होइन। हाम्रो ध्यान घण्टा गन्नमा मात्रै गयो भने हामी गलत बाटोमा छौँ। अब समय आएको छ यो घण्टाको दौडबाट बाहिर निस्केर अलिकति चलाखीपूर्ण तरिकाले सोच्ने।
हो, चुरोकुरो यही हो। सफलताको रहस्य घण्टामा होइन, एउटा बलियो प्रणालीमा लुकेको हुन्छ। त्यसैले घण्टा गन्न छोडेर एउटा यस्तो सिस्टम बनाउनतिर लागौं जसले हाम्रो पुरै दिनलाई समेटोस् र तयारीलाई लगातार अनि असरदार बनाओस्।
त्यसो भए त्यो प्रणाली कस्तो होला त? एकदमै सरल छ। यसको सुरुवात हुन्छ 24 घण्टाको एउटा सिधासादा नियमबाट। विश्वास गर्नुहोस्, यो नियमले दिनलाई हेर्ने हाम्रो पुरै तरिका नै बदलिदिन सक्छ।
हो, हामी सबैसँग दिनमा हुने भनेकै यही 24 घण्टा हो। चाहे सफल व्यक्ति होस् वा असफल, सबैले पाउने समय यति नै हो। फरक कहाँ पर्छ त? हो, यही समयलाई कसरी प्रयोग गरिन्छ भन्ने कुरामा। न एक मिनेट बढी, न एक मिनेट कम।
यो 24 घण्टालाई व्यवस्थापन गर्ने सबैभन्दा उत्तम तरिका हो यसलाई 3 बराबर भागमा बाँड्ने। पहिलो 8 घण्टा एकदमै महत्त्वपूर्ण, त्यो हो आरामदायी निद्रा। दिमागलाई रिचार्ज गर्न यो नभई हुँदैन। दोस्रो 8 घण्टा आफ्नो अरू काम, परिवार वा मनोरञ्जनका लागि, जसले जीवनमा सन्तुलन ल्याउँछ। र बाँकी रह्यो सबैभन्दा महत्त्वपूर्ण 8 घण्टा, जुन हो एकचित्त भएर गरिने अध्ययन।
यो 8-8-8 को नियमले हाम्रो जीवनमा एउटा गजबको सन्तुलन ल्याउँछ, आराम, काम र पढाइको बीचमा। अब भने हाम्रो पुरै ध्यान त्यही 8 घण्टामा हुनेछ, जुन लोकसेवाको यात्राको लागि इन्जिन जस्तै हो। ल, अब लागौं त्यो 8 घण्टाको अध्ययनको समयलाई कसरी एउटा ठोस काम लाग्ने योजनामा ढाल्न सकिन्छ भनेर हेर्न। यो तालिकालाई आफ्नो सफलताको नक्सा सोच्नु भए पनि हुन्छ।
यो तालिका एकदमै व्यावहारिक छ, हेर्नुहोस् है। सुरुको 3 घण्टा कुनै एउटा मुख्य विषयमा पुरै डुबेर पढ्ने, त्यसपछि 2 घण्टा अर्को विषयको लागि, अनि 1 घण्टा सामान्य ज्ञान र अहिले के के भइरहेको छ भनेर थाहा पाउन, मतलब समसामयिक घटनाका लागि। अर्को 1 घण्टा चाहिँ पुरानो क्वेश्चन पेपरहरू सल्भ गर्नमा लगाउने, यो त एकदमै जरुरी छ। र अन्तिम 1 घण्टा नयाँ कुराहरू खोज्न वा साथीभाइसँग छलफल गर्नको लागि छुट्याउने।
अब त्यो अन्तिम 1 घण्टाको कुरा गरौँ न। यो समय अलि फरक छ। यो हो क्रिएटिभ समय। यसमा के गर्न सकिन्छ भने इन्टरनेटमा केही नयाँ ज्ञानमूलक कुरा खोज्न सकियो, मनमा लागेका नयाँ नयाँ जिज्ञासाहरूबारे अलि रिसर्च गर्न सकियो वा साथीहरूसँग बसेर ग्रुप डिस्कसन गर्न पनि सकियो। यो समय भनेको आफ्नो ज्ञानको दायरालाई फराकिलो बनाउने समय हो।
तर एउटा कुरा चाहिँ बिर्सिनु हुँदैन है, यो तालिका बनाउनु मात्रै सबथोक होइन। यो भन्दा पनि एउटा महत्त्वपूर्ण कुरा छ जसले वास्तवमा सफलता र असफलताको बीचको रेखा कोर्छ।
हो, यहीँनिर हो धेरैजना झुक्किने। एकातिर छ क्वान्टिटी, मतलब कति घण्टा पढ्यो भनेर गन्ने काम। अर्कोतिर छ क्वालिटी, मतलब पढेको हरेक घण्टालाई कति उपयोगी बनाइयो। हाम्रो ध्यान क्वान्टिटीमा होइन, क्वालिटीमा हुनुपर्छ।
त्यसैले यो कुरा मनमा राखौं, सफलता घण्टा गिनेर होइन, हरेक घण्टालाई गणनायोग्य बनाएर मिल्छ। सोच्नुहोस् त, 8 घण्टा पुरै ध्यान दिएर पढ्नु र 14 घण्टा यताउति मन डुलाएर पढ्नुमा कुन राम्रो? पक्कै पनि 8 घण्टा। निरन्तरता र गुणस्तर, यिनै हुन् हाम्रो सबैभन्दा ठूला हतियार। ल, हामीले एउटा प्रणाली र यसको पछाडिको सोचबारे त कुरा गर्यौं, तर अबको बाटो आफैले बनाउने हो। यो सुनेको कुरालाई व्यवहारमा उतार्ने बेला अब आएको छ।
एउटा कुरा याद राखौं, यो एउटा सफल ढाँचा हो, तर यो कुनै अन्तिम नियम भने होइन। यसलाई आफ्नो आवश्यकता, आफ्नो सुविधा र आफ्नो पढ्ने तरिका अनुसार फेरबदल गर्न सकिन्छ। कसैलाई बिहान पढ्न मन लाग्छ, कसैलाई राति। आफ्नो लागि सबैभन्दा उत्तम के हो, त्यो आफैले खोज्ने हो।
त्यसैले आउनुहोस्, यो ज्ञानलाई लियौं, यो संरचनालाई अपनाऔं र यसलाई आफ्नो बनाऔं। सफलताको यात्रा त यहीँबाट सुरु हुने हो। अब एउटै प्रश्न बाँकी छ, के हामी आफ्नो हरेक घण्टालाई साँच्चीकै गणनायोग्य बनाउन तयार छौं त?